नमस्कार हजुरहरू सामुन्ने आज म मेरो लाइफमा घटेको एउटा भूतसँगको एउटा इन्काउन्टर भनौँ अथवा चाहिँ भूतले तर्साएको कहानी म हजुरहरू सामुन्ने राख्न जाँदैछु। यो करिब 2017 को घटना हो। त्यो समयमा म मेलबर्नमा हाइडलबर्ग भन्ने ठाउँमा बस्थेँ, जहाँ चिहानको केही मुनि, केही मिटर मुनि म बस्ने घर थियो। एक दिन म 7:10 अगाडि उठेर टोयलेट गएँ। करिब करिब 7 बजी मेरो नर्मल उठ्ने टाइम नै थियो। मेरो 9 बजीदेखि काम हुने हुनाले 7 बजी उठेर रेडी भएर जाँदा 9 बजी पुग्थेँ र रेगुलर उठ्ने टाइम 7 बजी थियो। तर त्यो दिन 10 मिनट अगाडि टोयलेट जानको लागि उठेँ, टोयलेट गएँ, आएँ अनि पल्टेँ, मोबाइल एकचोटि चेक गरेँ अनि सिरानमा राखेँ। एक्कासी ढोकाबाट आवाज आयो कि झ्वाइँ गरेर केही छिरे जस्तो। म टोयलेटबाट रुममा छिरेर बेडमा गएँ। गएको केही सेकेन्डमै त्यहाँबाट केही चिज प्रवेश गरे। मेरो आँखा झ्याप्प बन्द भएको जस्तो भयो भनौँ न। आँखा निन्द्राले होइन कि अरू कसैले बन्द गरेको जस्तो भयो। अनि म केही सेकेन्डलाई मात्र अनकन्सियस भएको जस्तो भएँ। अनि एक्कासी आएर गाइँगुइँ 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 गर्दै मेरो घाँटी एकजनाले पक्ड्यो अनि मेरो आँखा खुल्यो। मैले देखेँ दुईजना लोग्ने मान्छे, करिब उनीहरू उस्तै उमेरका 50 वर्ष जति थिए होलान्। बाँकी दुईजना, एकजना बुढी आइमाई, एकजना लगभग 8-10 वर्षको भर्खरको बच्ची। अनि त्यस पछाडि घाँटी मेरो आएर च्याप्पैसँग निमट्यो। अनि त्यस पछाडि मैले पन्छाउनलाई प्रयास गरेँ, तर चारैजना आएर झ्यापझुप गोडा समाउने, घाँटी समाउने अनि गरे। त्यस पछाडि म निसासेँ अनि मैले ढ्याक्क एकजनाको हातमा टोकिदिएँ र जब मैले त्यो हातमा टोकेँ, त्यो मलाई याद छ कि स्पन्ज जसरी त्यहाँबाट सर्र चाहिँ चारैजना झ्यालबाटै बाहिर उडेको शैलीमा गयो। त्यो दिन पहिलो दिन मैले त्यो करिब करिब म 35 वर्षको उमेरमा हुँदा पक्का महसुस गरेँ कि यो संसारमा भूत हुँदो रहेछ। यो घटना त्यो घरमा बस्दाखेरि मलाई लगभग चारचोटि भयो। चारचोटिमा चारौँचोटि हुँदा त मलाई बानी नै जस्तो पर्न पनि थाले जस्तो भइसकेको थियो। अब एक हप्ता 10 दिनमा रेगुलर आउने जस्तो भइरहेको थियो। तर चारवटा घटनामध्ये एउटा अर्को घटना एकदमै हिन्दीमा भन्ने हो भने खौफनाक, नेपालीमा भन्ने हो भने भयानक डरलाग्दो घटना भएको थियो। त्यसै गरी यो लगभग तेस्रोचोटि अथवा चौथोचोटिको घटना हुनुपर्छ। अब त मैले उनीहरूको अनुहारै चिन्न थालिसकेको थिएँ। चारैजना हुन्थे हरेकचोटि। लगभग चारमा दुईचोटि त इन्भिजिबलै भएर आए, आवाज सुनिन्थ्यो, उनीहरू आएको त्यो आवाजबाट चाहिँ मलाई भान हुन्थ्यो। अनि अदृश्य रूपमै चाहिँ ममाथि उनीहरूले हमला गरिराख्थे। यो लगभग तेस्रो या चौथोचोटिको घटना चाहिँ एकदमै भयानक पनि मेरो लाइफमा स्मरणको रूपमा रहन्छ। यो भूतको यो उस तर्साएको घटनामध्ये एक दिन त्यसै गरी लगभग टाइम त्यस्तै नै टाइममा यो चाहिँ मैले सम्झेँ कि अदृश्य रूपमा आयो उनीहरू आए, च्याप्प मलाई खाटबाट उचाले अनि किचन र लन्च रुम एउटै नै थियो, लन्च रुममा लगेर मेरो खुट्टा समातेर यसरी घुमाए लगभग लगभग 10 मिनट। मैले अनेक छटपटी गरेँ, अनेक प्रयास गरेँ उम्किनलाई, सकिनँ। अनि लगभग कन्टिन्युस 10 मिनट जति घुमाएपछि अनि म बेजोरसँग चिच्याएँ, बेजोरसँग चिच्याएँ। अनि उनीहरूले मलाई फ्लोरमै फालिदिएर चट्टी मिर्काइदिएर उनीहरू हिँडे। त्यस पछाडि म बेडबाट बिउजेँ, मोबाइल हेरेँ, 10 मिनट भइसक्यो रहेछ। र मैले थाहा पाएँ कि त्योभन्दा अगाडि त्यति लामो ड्युरेसनसम्म मलाई तर्साएको थिएन। त्यो बेला चाहिँ जुन बेला म बेडमा गएर सिरानमा मोबाइल राखेको थिएँ, त्यही पहिलो घटना जसरी नै म एक सेकेन्डमै मेरो आँखा बन्द गरियो। अनि त्यस पछाडि जब फ्लोरमा लगेर मलाई 10 मिनट राउन्ड घुमाएर जब फालियो, त्यो ड्युरेसन 10 मिनट रहेछ। अनि मेरो शरीर पनि यति धेरै थाकेको थियो कि त्यो उनीहरूको आक्रमणले कि त्यो दिन मैले काममा पनि भने एक दुईजनालाई कि म आज अति नै थकित छु भनेर। अनि के भयो भनेर सोधे उनीहरूले। अब मैले जे भएको त्यही नै भने, होइन। विश्वास गर्ने नगर्ने त अब सबै त्यो आफ्नो व्यक्तिगत चोइस भयो। अनि उनीहरूले विश्वास पनि गरे, किनभने त्यो दिन मेरो त्यो सबै आवरण नै एकदमै त्रसित थियो। लगभग यो भूतकुकले मलाई चाहिँ तर्साउने त्यो घरमा चारचोटि बाहेक त्यो पछि पनि लगभग दुई तिनचोटि भयो। अनि त्यस पछाडि चाहिँ जब मैले मेडिटेसन इन्ट्री गरेँ मेडिटेसनमा, अनि रेगुलर ध्यान गर्न थालेपछि यो त अहिले वर्षौँ भयो यो यस्तो खालको मसँग घटना नभएको। अब यो मामिलामा चाहिँ म के भन्न चाहन्छु भने अब मलाई पनि कहिले पनि कसैले भूतको कहानी भन्दाखेरि विश्वास लाग्दैन थियो, किनभने म पनि त्यही सोच्थेँ कि जुन चिज आफूले अनुभव गर्छु त्यो चिजमा मात्र विश्वास गर्छु भनेर। तर जब यो घटना मलाई घट्यो त्यस पछाडि चाहिँ मैले विश्वस्त रूपमा थाहा पाएँ कि यो संसारमा भूत भन्ने अथवा यसलाई चाहिँ हामी नेगेटिभ इनर्जी भन्ने यो संसारमा त्यसको अस्तित्व छ।
जुन पहिलो म त्यो जुन चिहानभन्दा मुनि घरमा बस्थेँ, त्यो चारचोटि तर्साएको चाहिँ त्यो बेला थियो कि जब म विपश्यना मेडिटेसन स्टार्ट गर्नुभन्दा केही अवधिको घटना थियो। तर पछि विपश्यना मैले गरिसकेपछि पनि बिचमा ध्यानहरू गर्न छोडेँ। त्यो समयमा फेरि मलाई यो भूत प्रेतको चाहिँ इनर्जीले तर्साउने काम चाहिँ लगभग 3 चोटि जस्तो भएको थियो। त्यस पछाडि चाहिँ मैले मेडिटेसनलाई बढी प्रायोरिटीमा राखेर आफ्नो लाइफलाई अगाडि पनि बढाउन थालेँ र त्यो समस्याबाट चाहिँ म मुक्त पनि भएँ। हुन त यो कथाले कतिपय मान्छेहरूलाई अब यो अविश्वसनीय कुरा जस्तो पनि लाग्छ, तर यो भनेको म चाहिँ एक्ज्याक्टली त्यही मान्छु। जो मान्छेले आफ्नै जीवनमा भूतको अनुभव गरेको छ त्यो मान्छेले विश्वास गर्छ, र जो मान्छेले त्यो अनुभव गर्नु परेको छैन उसलाई त्यो विश्वास लाग्दैन भन्ने। धन्यवाद।